नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा, म आज फेरि मेरो आफ्नै युट्युब च्यानलको लागि एउटा भिडियो प्रस्तुत गर्न गइरहेको छु। आज हामी आफ्नै घरको परिवारका सदस्यहरू आफ्नै खेतमा उब्जाउ गरिएको तोरी उखेल्नको लागि खटिरहेका छौँ, जुटिरहेका छौँ। ल हेर्नुहोस् कति राम्रो तोरीहरू छ। हामी आफैले मेहनत र परिश्रम गरेर उब्जाउ गरेको तोरीहरू हो। हामीले आफैले उब्जाउ गरेको तोरीबाट हाम्रो घरलाई वर्षभरिको लागि पुग्ने खाने तेल उत्पादन गर्न सक्छौँ। साँच्चै नै भन्ने हो भने यस ठाउँमा उर्वरा शक्ति भएको ठाउँ मानिन्छ। यहाँ अन्नबालीहरू गहुँ, धान, मकै, तोरी, चना, मुसुरो, अलरी लगायत धेरै अन्नबालीहरूको उब्जाउ गर्न सकिन्छ। यो ठाउँ अत्यन्तै खेतीयोग्य ठाउँ रहेको छ। हामी पनि कुनै दोस्रो जिल्लाबाट बसाइसरी आई यस ठाउँमा स्थायी स्थानीय बासिन्दा भएर बसिरहेका छौँ। हामी पनि स्याङ्जा जिल्लाबाट यस ठाउँमा घुम्नका लागि आउँदा यहाँको जग्गा, यहाँको जमिन मन पराएर आफ्नै सम्पत्ति र लगानीमा खरिद गरेर बसिरहेका छौँ। यदि कुनै पनि दर्शकहरूलाई, नेपालीहरूलाई यस ठाउँमा आएर आफ्नै लगानीमा यस ठाउँको जग्गा जमिन खरिद गरेर बस्न चाहनुहुन्छ भने यहाँको ठेगाना रहेको छ लुम्बिनी प्रदेश, बाँके जिल्ला, खजुरा गाउँपालिका, वडा नम्बर 1 रहेको छ। यस ठाउँमा वातावरणको हिसाबले, प्राकृतिक सौन्दर्यताको हिसाबले र खेतीपातीको हिसाबले अत्यन्तै राम्रो ठाउँ रहेको छ। मैले कति ठाउँका तराईहरूमा देखेको छु, अवलोकन पनि गरिसकेको छु। बर्खा मासमा आँधीहुरी बढेर, खोलानाला बढेर घर डुबानमा पर्ने, कृषकहरूले वर्षभरि मेहनत गरेर लगाएको अन्नबालीहरू डुबानमा पर्ने त्यस्ता थुप्रै घटनाहरू पनि मैले निहालिसकेको छु, देखेको छु। त्यो हिसाबले यो ठाउँ त्यस्तो छैन। यो खजुरा गाउँपालिकाभित्र 8 वडाहरू छन्, जसमध्ये वडा नम्बर 1 सैनिकमा कहिले पनि मैले बर्खा मासमा आँधीहुरी आएर खोलानाला बढेर घरहरू डुबानमा परेको, अन्नबालीहरू डुबानमा परेको त्यस्तो घटनाहरू मैले कहिले पनि बेहोर्न परेको छैन। किनकि उचाइको हिसाबले पनि अरू वडाभन्दा यो अलिकति उच्च स्थलमा छ, अलिकति उचाइमा छ। तसर्थ यो ठाउँमा त्यस्ता घटनाहरू, अप्रिय घटनाहरू अहिलेसम्म घटेको छैन। त्यसैले हामीले यो ठाउँलाई अत्यन्तै मन पराएका छौँ। यदि हामीले यस ठाउँमा मेहनत गरेर, परिश्रम गरेर हाम्रो मेहनत र परिश्रम खेर जाँदैन। मैले कति ठाउँमा देखिरहेको छु, कति कृषकहरू अन्नबाली डुबानमा पर्यो, घरहरू डुबानमा पर्यो भनेर रोएको अनेक पीडादायक घटनाहरू मैले देखेको छु।
मैले अवलोकन गरिसकेको छु। त्यो हिसाबले यो ठाउँ त्यस्तो छैन। आउनुहोस्, एकपटक यस ठाउँमा भिजिट गर्नुहोस्। भिजिट गरेर यदि तपाईँहरूलाई मनपर्छ भने यस ठाउँमा तपाईँहरूले आफ्नै सम्पत्ति लगानी गरेर जग्गा जमिन खरिद गरी यसै ठाउँमा बस्न सक्नुहुन्छ, स्थायी रूपमा बसोबास गर्न सक्नुहुन्छ। यति भन्दै मैले मेरा शब्दहरू यहीँ टुङ्ग्याउँछु। यदि मैले भिडियो बनाउँदा अथवा मैले क्यामेराले भिडियो कैद गर्दा कुनै त्रुटि भएमा माफ गरिदिनु होला भन्दै बिदा हुन्छु। जय नेपाल।
सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाएको कामले पाएको कामी दाइको छोरो, ए लाला माया नखाम कसम नै मेरो मोरो साइली, ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र। ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र।
सिर्जना, के हाम्रो रगत मिल्छ र?
ल भन्नुहोस् त, तपाईँको रगत कुन हो अनि मेरो रगत कुन हो?
ए गोरे!
म त भात पो खाँदैछु त, तिमी खायौ?
अँ खाएँ। खाइछु खाइछु।
किन यति बुझ्ने भर अबुझ कि भन्छौ, ओइलिएको फुल हुँ म त शिर सजाउँछु भन्छ। धरती आकाश भेट भएको देखा छौ र कहिले, ए पूर्वै घामलाई हत्केलाले छेक्या छौ र कहिले साइली, ए साइली मसँगै रुन्छौ र मसँगै हाँस्छौ र। ए साइली मसँगै रुन्छौ र मसँगै हाँस्छौ र।
हामीलाई अप्ठ्यारोले घेर्ने होला फेरि। तिम्रो माया मेरो माया हुन सक्छ घाती। ए रुँदै रुँदै बाँच्नु भन्दा बरु यसै जाती साइली। ए साइली, मसँगै जिउँछौ र मसँगै मर्छौ र। ओ साइली, मसँगै जिउँछौ र मसँगै मर्छौ र। ए साइली, मसँगै जान्छौ र मैले छोको खान्छौ र। ए साइली, मसँगै रुन्छौ र मसँगै हाँस्छौ र। ओ साइली, मसँगै जिउँछौ र मसँगै मर्छौ र। ओ साइली, मसँगै जिउँछौ र मसँगै